त कस्तो कस्तो फिल भयो, खुसी एकदम। अनि
भाइ भन्दाखेरि आइली छोरी बहिनी भन्दाखेरि जा घर जति खाइदिन्छ।
मुठी पारेर निचार एउटाले मात्रै।
दुइटै हातले गर्ने हो, मम्मी आउँदैन नि त। अनि हाम्रो चाहिँ यहाँ होमस्टे पनि छ है भद्वारमा। हुँदै हुँदै कहाँनिर हो भने मेरो घर ठ्याक्कै यो चाहिँ मेरो घर है त।
त्यस्तो अनेक रङ रङको कुरा आउने यस्तो बात आयो प्लेयर।
हजुर
यस्तो अनेक थरी थरी आयो क्या बोल्नलाई यो जात।
यस्तो छ घर, पुरानो घर, मेरो गाउँ है त साथीहरू। यहाँ त कस्तो तर्साउँछ नि। अहिले मैले भ्लग गर्न लागेको पनि 8-9 महिना भइसक्यो होइन। अहिले चाहिँ म धादिङ बेसीको एमाले चोकमा छु है। अब एमाले चोकबाट यता जाने मेरो गाउँ जानको लागि चाहिँ। सुस्मिता तिमी कहाँबाट हो, कहाँबाट हो, कहाँबाट हो भन्यो भने। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ हामी बिहे सकाएर पनि फर्किन लागेको है। सानीमाहरू चाहिँ सबैजना निस्केर गइसक्नुभयो के गर्नलाई, सम्धिनी भेट्नलाई। अनि त्यसपछि कान्छी पनि उतै गयो, उतैबाट काठमाडौँ। अनि अहिले एकजना मसँग जान्छन् अनि दुईजनाको बिचल्ली हुनेवाला छ। कस्तो अवस्थामा हुनुहुन्छ म देखाउँछु है त साथीहरू। यसरी बसिरहेको छन् है, बस कुरिरहेको अरे क्या। अब म त बसमा जाँदिनँ, एकजनालाई लिएर जान्छु, दुईजनालाई त छोड्नु पर्यो कि सबैलाई लिएर जाने कुरा भएन। अनि उही गरे दिदीले त ऊ ठिकै लाज लाग्यो होला नि त, हो क्या?
लाजाले भुतुक्कै भएको छु, त्यो रोनु नपर है मलाई।
नि यत्तिको गाडी गर्दा साथी हो, त्यहाँबाट एउटा गाडी आइरह है, दुईजना यसमै चढ्नेवाला छन्।
त्यतिबाट हुन्छ।
आयो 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 आयो,
रोउँदै रोउँदैन चाहिँ झोला नि देखाइदियो उहाँ पल्लो घर आएको
रोक्छ, रोकौँ रोकौँ रोकौँ। ल राख है त अमृता, ल बाई बाई। झरेर है यो पुस्क्या हाल्नै मिल्ने छैन, मलाई चाहिँ आएन। अनि गोप्रो पनि हाल्न मिलेको छैन क्या हिजो, झन्डै गोप्रो लागेर गोप्रो नफुट्यो क्या। त्यो गोप्रोको माउन्ट थियो नि, माउन्टमा लगाएर माउन्ट चाहिँ भाँच्यो। अब यहाँदेखि धादिङदेखि गएकोसम्मको चाहिँ भ्लग हुँदैन, त्यहाँभन्दा उताको चाहिँ म भ्लग रेगुलर गर्छु है साथीहरू। अनि अहिले चाहिँ हेलमेट पनि बनाइसकियो है। अब गोप्रोको माउन्ट चाहिँ किन्न पाएन। तिमी किन यस्तो ठस्त परेको र दिदी?
छैन मलाई जाडो भएको नि त,
दिदी जस्तै देख्दैन होइन, सानो बहिनी लिएर हिँडेको जस्तो,
जाडो भएको नि त यार। यस्तो स्वेटरमा यस्तो ब्याग बोक्नु पऱ्यो अनि तेरो बाइकको।
सानो बहिनी लिएर हिँडेको जस्तो। साथीहरू अनि मैले चाहिँ धादिङ बेसी आइसकेँ, दिदीलाई पनि पुर्याइसकेँ। अनि म यहाँ आएर गोप्रोको माउन्ट अन्त अनि धेरै ठाउँमा खोजेँ भेटेर, अनि मलाई चाहिँ भाइले दियो, thank you. ल अब चाहिँ म गाउँ जान्छु अनि तपाईँहरूलाई मेरो ठाउँ पनि देखाउँछु। सुस्मिता तिमी कहाँबाट हो, कहाँबाट हो, कहाँबाट हो भन्यो भने गरेँ होइन। ल आज म देखाउँछु है त सबै मेरो गाउँको घर सबै देखाउँछु। अहिले चाहिँ म धादिङ बेसीको एमाले चोकमा छु है। अब एमाले चोकबाट यता जाने मेरो गाउँ जानको लागि चाहिँ मैले दिदीलाई माथि सिरान बजार पुर्याए, ए बिच बजार पुर्याएर आइसकेँ। अनि अब यो चाहिँ पुछार बजार भयो होइन। यहाँबाट चाहिँ टिकट सिकट के के लिने, यता साइड चाहिँ टिकट काट्ने ठाउँ छ। अनि यहाँ साइडमा पेट्रोल पम्प पनि छ। अनि हामी यहाँबाट अगाडि जानुपर्छ क्रस गरेर, यहाँबाट क्रस गरेर सिधै गयो भने काठमाडौँतिर जाने बाटो। अब मेरो गाउँ जानलाई चाहिँ यहाँबाट राइट साइड जानुपर्छ है त, यता मेरो गाउँ जाने। यहाँ चाहिँ अमृतेको घर आइपुग्यो, भित्र लागिसकेँ। अनि यहाँ एउटा पुनम थियो, पुनम छ कि छैन? पुनम खै त घर कहाँ? ए हस्, पुनम घर गएछिन् रे। अब यहाँबाट चाहिँ हामी उता जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँबाट सिधै जाने। अनि हाम्रो चाहिँ आधी बाटोसम्म चाहिँ पिच छ है। अनि तपाईँहरू देख्न सक्नुहुन्छ मेरो गाउँ जाने बाटो। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ देखाउँछु है त। मेरो ड्याडीको एक्सिडेन्ट भएको ठाउँ चाहिँ यही ठाउँ हो, सरी। अनि यहीँ एक्सिडेन्ट भएर गाडीको ब्रेक फेल भएर मेरो ड्याडीको चाहिँ एक्सिडेन्ट भएको थियो क्या। अनि हामी कति महिना वर्षसम्म हस्पिटल बसिरहेको थियौँ होइन। अनि यहीँनिर हो क्या, गाडीको चाहिँ ब्रेक फेल भएर एक्सिडेन्ट भएको क्या त्यो बेलामा। सबैजनाले सुस्मिता तिम्रो घर कहाँ हो, सुस्मिता तिम्रो घर कहाँ हो भन्नुभयो होइन। मेरो घर धादिङको कुन ठाउँमा तपाईँहरू हेर्दै गर्नु है त। यहाँबाट चाहिँ मेरो घर पुग्न लगभग 1 घन्टा जति मात्रै टाइम लाग्छ होइन। आधा चाहिँ पिच रोड छ, आधा चाहिँ अफ रोड छ। किनकि मलाई गाउँ धेरै पनि जानै मन थियो, लास्टै जान मन थियो। त्यहाँ माथि पनि मम्मीलाई मामा घर जान मन छ अरे होइन। अनि मम्मीलाई म अहिले गएर अहिले नै मामा घर लिएर आउँछु। मेरो मामा घर चाहिँ यहीँ धादिङ बेसी हो। फर्स्टमा म मम्मीलाई लिन जान लाग्दैछु है त।
अहिले चाहिँ म पाल्पा भन्ज्याङ आइसकेँ होइन। यो बाटो चाहिँ धेरै जसो मान्छेलाई थाहा छ, किनकि मान्छेहरू यो बाटो सलेन्टार जाने, उता गोर्खातिर कता कताबाट आउनु मिल्छ क्या। अनि यो बाटो चाहिँ मान्छेहरू धेरै हिँडिराख्नु भएको हुन्छ। अब हाम्रो चाहिँ यहाँबाट राइट साइड नभइकन लेफ्ट साइड जाने है त यहाँबाट। अनि यहाँबाट चाहिँ अब यो यताबाट चाहिँ सुनखानी जाने बाटो भन्यो भने लास्ट अब यो साइड चाहिँ सुनखानी जाने भनेर आउँदा फेरि सजिलो हुन्छ है। तपाईँहरू त नहेरिकन मेरो घरै पुग्नुहुन्छ होला, मैले यस्तो राम्रोसँग देखाइरह्यो भने त। अब चाहिँ मेरो धेरै बाटो पिच छैन, अनि त्यसपछि अफरोड सुरु हुन्छ। सुनखानी भन्ने ठाउँबाट चाहिँ अफरोड सुरु हुन्छ। अनि यहाँबाट धादिङ बेसीबाट मेरो गाउँ घरसम्म कति किलोमिटर छ भने लगभग 17-18 किलोमिटर छ। अनि 17-18 किलोमिटर त धेरै बेर लाग्दैन नि त, अफरोड भएर मात्रै अलिक टाइम लाग्ने हो। पहिला पहिलातिर चाहिँ लास्टै अफरोड हुन्थ्यो होइन, बाटो लास्टै नै अफरोड क्या, गाडी पनि फसेर बस्ने, ठुल्ठुलो गाडीहरू बाटोमा रोकिने, त्यसले गर्दा अर्को बाइक साइक नि नछिर्ने गरेर हुन्थ्यो। अनि आजभोलि चाहिँ यस्तो राम्रो बनाउनु भएको छ नि यतातिर, यो बाटो सब पिच भएको छ क्या। अझै मेरो गाउँसम्म पिच भयो भने त कति रमाइलो हुन्छ होला है। अब पाल्पापछि फेरि हुलाक भन्ज्याङ आइपुग्यो है त, यसलाई चाहिँ हुलाक भन्ज्याङ भन्छन्। अब यहाँबाट राइट साइड गयो भने चैनपुरतिर जानु मिल्छ होइन, यहाँबाट राइट साइड चैनपुर जाने। अब हाम्रो अगाडि गयो भने सुनखानी खरी जाने। हेलो, के अरे अस्तिको दाइ क्या त मेरो बाइक बनाइदिनु भएको थियो नि, ए मेरो बाइक बिग्रेर नबनेर गाडीमा हालेर कहाँसम्म पुर्याउनु जानुभएको थियो नि, त्यही दाइहरू अघि भर्खर त्यहाँ हुनुहुन्थ्यो क्या। यहाँ माथि चाहिँ गाउँपालिका अफिस छ होइन, अनि त्यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ। अब चाहिँ म फेरि यता जाने होइन क्या, सिधै जानुपर्ने हुन्छ म चाहिँ। यो चाहिँ सुनखानी सात भन्ज्याङ भन्छन् अझै धेरै जसो हाम्रो गाउँतिरको अङ्कलहरूले चाहिँ सात भन्ज्याङ भन्नुहुन्छ, हामी चाहिँ सुनखानी नै भन्छौँ। सुनखानी भन्ने सजिलो हुन्छ नि त। अब यो साइडबाट गयो भने ढोला मैदी पुर्सुक जान मिल्छ होइन। अब हामी यता जाने है त। अब यहाँबाट चाहिँ अलि अगाडिसम्म मात्रै पिच रोड छ, अनि त्यसपछि सबै कच्ची कच्ची बाटो जानुपर्छ। म चाहिँ अहिले यहाँ बाघखोला भन्ने ठाउँमा आइपुगेँ है। सबसे डर लाग्ने भनेको चाहिँ मलाई यहीँनिर हो, यहाँ र अलिक उतापट्टि पनि लाग्छ, किनकि यहाँनिर सुरुमा म सानो हुँदाखेरि होइन मान्छे मारेको देखेको थिएँ कि, मान्छे मारेको देखेको होइन कि मान्छे मारेको त्यो पछि त्यो मान्छेको के के सामानहरू यहीँ थियो के। अनि हामी स्कुल पढ्दाखेरिको कुरा हो। अनि ओए कति धुलै धुलो हो, यतातिर त बाटो खनेर रहेछ, सबै धुलै धुलो। अनि मलाई त्यहाँबाट यहाँ चाहिँ बेसरी नै डर लाग्छ के, अहिलेसम्म पनि डर लाग्छ। अहिले त त्यस्तो केही पनि हुँदैन, तै पनि डर चाहिँ डर लाग्छ। हामीहरूकोतिर नै पिच हुन खोजे जस्तै छ ल, खुसीको कुरा हो हाम्रो लागि होइन। अनि यहाँ उतापट्टि चाहिँ एउटा धारो छ होइन, पानी आउने मूल मुहान भन्छ कि, पानीको मूल छ। यति चिसो पानी आउँछ नि होइन, यति चिसो पानी आउँछ नि। हामी पहिला पहिला हिँड्थ्यौँ नि त यो बाटो, त्यो बेलामा हिँडेर उ गरेर आएको बेलामा यहीँ थकाइ मारेर पानी सानी खाएर जान्थ्यौँ। अहिले चाहिँ सबैले कता कता आफ्नो घरतिर लाने बनाइसक्नु भयो यहाँको पानी। साथीहरू अनि खुसीको कुरा यतातिर पनि बाटो पिच हुनु लागेको जस्तो छ। मैले अरू अरू ठाउँमा गएको बेलामा के हुन्छ थाहा छ, हाम्रोतिर पनि यस्तै पिच भइदिए पनि भन्ने कस्तो फिल हुँदो रहेछ क्या। अरू ठाउँमा चाहिँ यस्तो छ, हाम्रो ठाउँमा कहिले हुन्छ होला जस्तो। हाम्रो यतातिर चाहिँ खासमा यो साइडतिर चाहिँ मगर गुरुङहरू धेरै हुनुहुन्छ यतातिर चाहिँ। अनि हामीहरूकोतिर नि धेरै जस्तो त अब मगर गुरुङ छेत्री बाहुन त्यस्तै सबै त्यस्तै त्यस्तै मान्छेहरू नै हुनुहुन्छ। अब यहाँबाट पनि फेरि जङ्गल जङ्गल नै छ है, जङ्गल जङ्गल नै छ, माथिसम्म जङ्गल छ। मजा भइरह त गफ गर्दै हिँड्न है, मलाई त मजा लागिरह आज त। के हो आफ्नो गाउँको बारेमा गफ गर्दै हिँड्न खुब मजा भइरहेछ होइन। तर धेरै जसो मान्छेहरूलाई त मेरो पर्सनल कुराहरू त थाहा नै छैन नि है। अनि मैले त्यति धेरै उनी हाल्दिनँ नि त, पर्सनल वाला हाल्नै मन लाग्दैन नि त। अनि आइरहेको पनि हुँदैन घरतिर देखाउनलाई पनि, यताउति देखाउनलाई पनि। अब दिदीबहिनीहरू त देखिसक्नु भएको छ कतिजनाले होइन। अनि अहिले चाहिँ म आज मम्मीहरूलाई पनि देखाउँछु, अनि के अरे मेरो घर देखाउँछु। अनि म धेरै जसो त रिल्स मात्रै पोस्ट गर्छु नि त, रिल्सहरू पोस्ट गर्छु, सर्ट्स हाल्छु। अनि त्यो अहिले चाहिँ म बोलेर भ्लग गर्न थालेको पनि अहिले त मेरो धेरै नै हुन थालिसक्यो। अहिले मैले भ्लग गर्न लागेको पनि 8-9 महिना भइसक्यो होइन। अनि त्यहाँमाथि पनि ट्राभलको मात्रै हाल्थेँ नि त। अनि यसरी सधैँ भिडियो गरेँ भने पो सबै चिज देखिन्छ जस्तो लाग्यो। अनि अहिले चाहिँ मैले सकेसम्म रेगुलर हाल्ने कोसिस गर्दैछु।
तर रेगुलर हाल्न लास्टै गाह्रो हुन्छ कि, हाल्ने कोसिस गर्छु अनि हाल्छु पनि। अनि आज चाहिँ म मेरो घर देखाउँछु, गाउँको घर देखाउँछु है। मेरो गाउँको घर देखाउन जाँदैछु तपाईँहरूलाई है। आउँछु। अनि कस्तो लाग्यो कमेन्ट गर्ने नि, फेरि हेर्दा हेर्दै हेरेपछि यो चिज चाहिँ राम्रो लाग्यो भनेर कमेन्ट गर्नु ल प्लिज। मैले मेरो बाइक किन नलिएर आएको भन्दाखेरि म गाउँ आउँछु भनेर मलाई थाहा थियो होइन। अनि मेरोमा क्रस फायरमा त मम्मीलाई बस्न गाह्रो हुन्छ, अनि मम्मीले मलाई मामा घर लगिदेऊ न भन्नुभएको थियो, तिमी भ्याउने भए लगिदेऊ न भन्नुभएको थियो। अनि त्यही भएर मैले बाइक चेन्ज गरेर लिएर आएको मैले भनेर मैले मेरो बाइक नलिएर आएको, किनकि मम्मीलाई गाह्रो हुन्छ भनेर। अनि साथीहरू, अनि मलाई यहाँनिर पनि डर लाग्छ क्या साथीहरू, अहिले पनि डर लागिरहेको छ। ओ तेरिका, घाम टल्केर मिररमा परेर रहेछ, मेरो सातो गयो। किन डर लाग्छ भने सानो सानोमा हामीलाई के भन्थ्यो थाहा छ, यहाँ त कस्तो तर्साउँछ नि, ओइ मान्छे पो रहेछ मेरो मुटु। घर जानु लाग्यो भर्खरै, आउनु।
हिँड्नु नसक्ने यो बेला आइज ल, म आउँछु ल, यो हिँड्नै सक्दिनँ, केही झर्ला।
अनि तपाईँ एक्लै आउनुहुन्छ? ल बस्नु, फोन एकछिन एकछिन एकछिन, ल
त्यस्तो राम्रो हाँग्दो रहेछ नानीले,
बस्नु ल।
नानी चिनिन फेरि।
कस्तो छ
ल
हाम्रो उस के रत्न आउँछ।
चिन्नु भएन?
आमै बुवाई राजराम छोरी
अँ ल तपाईँ एक्लै आउनु है त, सक्दिनँ तिनजना।
ल तपाईँ बिस्तारै आउनु।
ल समात्नु, यता समात्नु, यहाँ समात्नु।
ल ल ल
तपाईँले मलाई देख्नु भएको थिएन र?
के बिर्सिसक्छु म त भाइ, अहिले म
हो र? अहिले चाहिँ हामी भद्दर आइपुगिसक्यौँ। अनि उहाँ चाहिँ मेरो गाउँको दिदी पनि हो, अनि मेरो साथीको मम्मी पनि होइन। मलाई चाहिँ बिर्सिनु भयो त, मैले त बिर्सेको छैन नि त। अनि हाम्रो चाहिँ यहाँ होमस्टे पनि छ है भद्दरमा, कोही आउनुभयो भने यतातिर बस्नको लागि यो भद्दर भन्ने ठाउँमा होमस्टे छ। होमस्टे सर्च गर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। यतातिर चाहिँ होमस्टे छ, होमस्टेको सुविधा पनि रहेको छ हाम्रो गाउँतिर चाहिँ। कताबाट जानुहुन्छ?
घर त्यही हो नि।
यहीँबाट जाने? यहीँ रोकौँ?
ल गल्ती भयो होला नानीलाई,
हस् हस्, छैन छैन,
हिँड्न अल्छी लागिरहेको थियो। धन्यवाद नानी।
हस् ल गएँ है त, हस् बाई बाई। उहाँ मेरै गाउँको दिदी हुनुहुन्छ क्या, उहाँले चाहिँ मलाई चिन्नु भएन अनि बिर्सिनु भयो। अनि बिचरा गाह्रो गर्दै आइराख्नु भएको थियो। आफ्नो आमा पनि त्यसरी नै कोही कोही बेला हिँड्या भयो बेलामा कसैले ल्याइदियो भने भन्ने हुन्छ नि त, अनि त्यही भएर लिएर आएको। अनि यतापट्टितिर ओइ नआइज है, यो बस्तीतिर चाहिँ हो नेवारहरू मान्छेहरू हुनुहुन्छ धेरै धेरै जस्तो चाहिँ। अहिले चाहिँ म मैदान आइपुगेँ है। ओहो कति धेरै धुलो धुलो रहेछ। पहिलातिर त मैले सबै चिनेको थिएँ यहाँ, अहिले त मैले कसैलाई पनि चिन्दिनँ होला। वडा नम्बर 5 को कार्यालय अफिस रे। यहाँभन्दा तलतिर भण्डारी गाउँ छ, मैदानभन्दा तलपट्टि भण्डारी गाउँ छ। अनि यहाँ चाहिँ हाम्रो हेल्थ पोस्टहरू थियो, हेल्थ पोस्ट अहिले पनि त्यहीँ छ, स्वास्थ्य चौकी। अनि यहाँबाट तल जाने हो खासमा चाहिँ, मलाई यो बाटोभन्दा यो बाटो सजिलो लाग्छ। हाम्रो हेल्थ पोस्ट चाहिँ यहाँ माथि छ है त। हाम्रो घर चाहिँ यहाँबाट देखिन्छ होला, एकछिन यहाँबाट देखियो भने देखाउँछ है त। हो यहाँबाट अलिअलि देखिँदो रहेछ मेरो घर। यो चाहिँ मेरो गाउँ है त साथीहरू। यो तलको तलको बाटो जाने हो, तर म माथिबाट आएँ। अनि यहाँबाट चाहिँ यो बाटो बाटो हुँदै हुँदै कहाँनिर हो भने मेरो घर ठ्याक्कै यो चाहिँ मेरो घर है त। यो चाहिँ साथीहरू मेरो घर, यो जुन देखिरहेको छ नि यो वाला चाहिँ मेरो घर है त। अहिले त्यहीँ गएर देखाउँछु है त। हामी चाहिँ जाडो महिनामा यहाँ माथि आउँछौँ होइन, फोटोसोटो खिच्नु पऱ्यो भने यहाँ माथि डाँडामा आउँछौँ। यस्तो बब्बाल भ्यू देखिन्छ नि होइन। यहाँभन्दा तलतिर चैनपुर छ क्या, अनि त्यो चैनपुरहरू सब यो के अरे कुहिरोले ढाकेको हुन्छ क्या। अनि यस्तो राम्रो सिन देख्छ क्या, मैनकोट हो कि के हो नि त्यस्तै नै देखिन्छ क्या यहाँ माथिबाट। ओइ अब यहाँबाट सिधै तल झर्नुपर्ने हुन्छ। यहीँनिर हो झन्डादेवी मन्दिर चाहिँ।
पूजा रहेछ कि के हो खै, पिकनिक। ल साथीहरू यहाँ चाहिँ पिकनिक भइरहेको रहेछ। हाम्रो यहाँ झन्डा होइन होइन नहानी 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 होइन नहानी पर्दैन।
भाइ भन्दा आइज छोरी बहिनी भन्दाखेरि जा घर जति खाइदिन्छ, जा जा तँ खानुपर्छ यहाँ के।
ल देख्नुभयो नि हाम्रो गाउँको मान्छे यस्तो हुनुहुन्छ। हौ के अरे बोलाउनु भएको छ, तर माया गरेर खानु न जति रुच्छ त्यति खाएर निस्किन्छु। साथीहरू आफ्नो गाउँमा आएपछि यति माया पाइन्छ। देखेँ बाटोमा हिँड्दै हिँड्दै गर्दा मासु र भात खान पायो, पानी कोक है, यति धेरै माया गर्छन् गाउँको मान्छेले। के भनौँ भन्ने आएन मलाई त, कस्तो कस्तो फिल भयो, खुसी एकदम। अनि के अरे अहिले म घर पुग्न लागिसकेको थिएँ, घरभन्दा माथि हाम्रो झन्डादेवी मन्दिर छ, मैले देखाउँदै आइरहेको थिएँ नि त, त्यहाँनिर पिकनिक हुँदै रहेछ। अनि मैले पनि पिकनिक खाने मौका पाएँ सबजनालाई। अनि के अरे यहाँ पिकनिक भइरहेको रहेछ होइन, अनि गाउँतिर त सबैजनालाई यो त्यो भनेर चिन्नुहुन्छ नि त, अनि बोलाउनु भयो अनि खाना रिक्वेस्ट गर्नुभयो। त्यस्तो पनि भोक त लागेको थिएन मलाई है, तैपनि दिइसकेपछि खाना खान त भने फेरि के गर्नु जस्तो लागेर खाएँ। अनि खाएर फर्किँदैछु। गाउँमा हुने भनेको स्पेसल कुराहरू नै यस्तै यस्तै चिजहरू हो क्या, भन्छन् नि सानो सानो कुराबाट खुसी मिल्ने भनेको यही नै हो क्या। जस्तै अब बजारतिर त कहाँ तपाईँलाई बोलाएर यसरी खाना दिन्छन् र, चिनेकै होस् जोसुकै होस् छिमेकी नै होस् बोलाउनु हुन्न नि त। अनि यतातिर चाहिँ त्यस्तो एकदम हुन्छ, अनि सबैजनाले माया पनि गर्नुहुन्छ नि त गाउँतिर। मेरो घर आइपुग्न लागिसक्यो। हाम्रो यतातिर चाहिँ अहिले धेरै पाइने भनेको चाहिँ गाउँतिर सबैको घरमा केरै केरा छ क्या, केरा त कति धेरै धेरै पाइन्छ है। तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ आएर लिन सक्नुहुन्छ। सरिता मम्मी कता हिँड्या हो र, सकिया छैन बोकेर? हाम्रोतिर यस्तै चलन छ, सरिता मम्मी भन्यो, यसको मम्मी भनौँ, ऊ सानो मम्मी त्यहाँ। कता हो नबोलिकन, कता हिँडेको हो र? म आइपुगे थाहा पाएर बाटोलाई यस्तो हुन्छ। ल ए हस् हस्। यो चाहिँ मेरो घर आइपुग्यो, घर आइपुग्यो। ल ठ्याक्कै ठ्याक्कै लगाएर घर आइपुग्यो। साथीहरू अनि अहिले चाहिँ म मेरो घर आइसकेँ है, गाउँको घर। म घर पुरै देखाउँछु है त। फेरि त्यस्तो बजार चाहिँ छैन हाम्रो घर, हाम्रो गाउँमा त्यस्तो धेरै बजार छैन, गाउँवाला घरहरू हो सबैतिर। एउटा एउटा दुइटा राम्रो राम्रो घरहरू बनेको छ। म अलि यतापट्टि गएर मेरो घर देखाउँछु है। यो चाहिँ हाम्रो घर है त। यो चाहिँ मैले रोपेको, मम्मी चाहिँ माथि सफा गर्दै हुनुहुन्छ, के के गरिराख्नु हो। अनि यो मैले रोपेँ होइन त मम्मी। हाम्रो चाहिँ योभन्दा अर्को घर पनि छ है, सानो पुरानो पहिलाको पुरानो घर छ, त्यो पनि हामीले भत्काएको छैनौँ, म त्यो पनि देखाउँछु है त। यो चाहिँ पुरानो घर जाने बाटो, टाढा, यहाँ चाहिँ कोही पनि आउँदैन, त्यसैले यस्तो छ घर, पुरानो घर, हाम्रो भुइँचालो जानुभन्दा अगाडिको घर है। अहिलेसम्म भत्काएको छैनौँ हामीले। अनि यहाँ मम्मीले कुखुरा पाल्नुहुन्छ, कुखुरा। मम्मी कुकुर कहाँ? यो चाहिँ हाम्रो बाख्राको खोर है, यहाँ बाख्राहरू छ। यिनीहरूको घर त झन् दामी छ, देखाउँछु है त। यहाँ चाहिँ भाइ, ओ भाइ नचल, अनि त्यसपछि नचल न मलाई। यो चाहिँ बाख्राको खोर दामी छ, नगर्न भाइ भाइ। यो बाख्राको खोर है, यहाँ भित्रसम्म कोठा कोठा छ क्या भाइ। बाख्राको नि पुरै घर छुट्टा छुट्टै छ। यहाँ पछि एउटा कोठा छ, यहाँ पछि अर्को कोठा छ, अनि त्यसपछि हाम्रो एउटा भाइ पनि छ। भाइलाई चाहिँ मैले भर्खर छोडेको, मम्मीले बाँधेर राख्नु हुँदो रहेछ। अनि कुदैछ भाइ, भाइ आइज भाइ आइज, आयो आयो, न न नचाट नचाट न। हेर्ने हो यो फुर्केर चिनेनस्? आइज। समातेर लानु खोज्छ कि मम्मीले चाहिँ के के रोप्नु हो। यो तल्लो गरामा आलु रहेछ, अनि यसमा चाहिँ जौ, जौ होइन गहुँ भन्छ क्या, गहुँ। अनि यहाँ चाहिँ बोडीहरू छ, के अरे बोडी चाहिँ भाइ माऱ्यो मम्मीले तँलाई। यसको नाम चाहिँ भाइ हो क्या, हामीले ल्याएदेखि नै भाइ भन्यो। हाम्रो पहिलाको थियो नि त, हाम्रो पहिलाको नि थियो अर्को भाइ, अनि त्यो भाइ मऱ्यो नि त अरूले टोकेर, अनि यो पनि लिएर आएको तर सेम त्यस्तै छ। यो चाहिँ अलिक छुचो छ पहिलाको भन्दाखेरि। त्यो भाइ कुदेको कुदै गर्छ नि त यसले सब बाख्रा साख्रा सबैलाई तर्साइछ। आइज यहाँ आइज, आऊ आऊ नगर आइज आऊ भाइ भाइ यता हेर्न, यता हेर, यता हेर, हेर ल। त्यहाँ के हेर्न के भयो? होइन जा चेप्रे पछाडि नपछाडि जा जा भने लाइन गर्दा। साथीहरू म घर आएर पनि है केराउटी पनि यति धेरै मम्मीले तरकारी लाउनु भएको नि त। अनि त्यसपछि मम्मी भैँसी दुहुन जानुभयो, म पनि दुहुन्छु भनेको मलाई त गाली गरेर पठाएँ, तैपनि म अहिले फकाइ फकाइ आज भैँसी दुहुन ट्राई गर्छु। मम्मीले चाहिँ भैँसी दुहुन लगाउँदै हुनुहुन्छ है, अब त्यहाँ गयो भने हान्छ होला। अहिले मम्मीले आधा आधा धोइसकेपछि अनि म जान्छु दुहुनलाई। मैले चाहिँ अहिलेसम्म आजसम्म भएन, मलाई लास्टै ट्राई गर्नु मन लागिरहेको छ, त्यही भएर।
खोर्ने त्यो चाहिँ उ त्यो त जुसुको बहन बस आइ दुध
यस्तै हो मिले मम्मीले हान्दैन,
दुध हान्दैन दुध मुठी पारेर निचार एउटाले मात्रै
दुइटै हातले गर्ने हो। मम्मी आउँदैन, मम्मी गयो नि त दुध नै सक्यो।
धो न धो
कसरी हो त नि बुढी, मम्मी हान्यो।
हान्दैन दोन दोन दो आइरह निचा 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 दोन दो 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 अहिले दो
अनि यसो सक्यो भने कसरी थाहा हुन्छ? मम्मी डर मम्मी, मम्मी हान्यो गो दोएँ मैले भैँसी नि, डर लाग्ने छ, हान्यो भने त मारिहाल्छ नि खुट्टा। मैले बिगारिदिन्छ भनेर सकेपछि बोलाएको क्या नि। मलाई थाहा, मलाई दुन नदिनलाई पाठी भएर अगाडि आएर 10 मिनटपछि आइथेँ।
यति दोही भनेर देखाएन भयो नि।
कहाँ त्यस्तो भनेर झुट बोल्यो भने त मैले अलिकति मात्रै मम्मीले दुवाको है, फोकर बनाएँ क्या मैले त त्यस्तो गर्न। आज मैले भैँसी पनि दोएँ, गणेश दुवा हो कि होइन? यो चाहिँ हाम्रो गाउँको गणेश हो। त कति क्लासमा पढ्ने?
हेलो 9मा
नाइनमा। यस्तो हेर्दा यस्तो सानो बच्चा त नाइनमा पढ्ने भन्छ। मलाई झुट बोल्यो क्या? तिमीले आज भन किन दिनौ क्या मलाई भैँसी दुन, किन दिनौ? सुरुमा किन बोलाइनौ?
लातो हानेर त छोरीलाई लडाइदियो हिला भने त फेरि
देख नि यत्तिको चाहिँ चाहियो क्या। होइन त्यो होइन, बुझ्यौ नि, उनको भैँसीले दुध अहिले दिएन भने भनेर मैले चलाएपछि दुध दिँदैन भैँसीले, बाठी बाँकी हुन्। मलाई थाहा हो क्या नि।
लातो हानेर चाहिँ दुध फेरि मामाहरू पनि लिएर जान्छ, घर लप्प घोप्ट्याइदियो भने त रितो
अँ देख नि दुध दिँदैन भनेर चाहिँ रहेछ खास कुरो। पार्टी छैन नि र अब के सोच मलाई लाने हो मम्मी?
लाने।
म त दिदीबहिनीकोमा जाऊँ कि?
त्यो त आफ्नो इच्छा हो। मामाहरू बस्नु मन लाग्यो मामाहरू बस्ने, मन नलागे मामा दिदीहरूतिर जाने।
ल ठिक छ, देख नि बस्छ भनेर भनेन। ठिक छ ठिक छ, हामी अब त्यतै गरेर सल्लाह गरौँला होइन।
त्यो चाहिँ
कति बेला जाने हो? रात पऱ्यो,
अब 1 घन्टापछि जाने
यता पनि काम भ्याउनै पऱ्यो होइन। तपाईँहरू म कसरी उस्ते खाऊँ?
पऱ्यो।
उस्ते खाऊ उस्ते
म अलिक बुढो भएर दुब्लो होला होइन,
खै खै के हो के हो उस्ते खाएर गणेश हामी तर थाहा हुँदैन। कालियामा मम्मीले भने यसरी डाडु राख्यो भने दुध उम्लिँदैन अरे हो, उम्लिँदैन अरे।
उम्लिन्छ
ल हेरौँ न त है त, मम्मीले भने कति साँचो हुन्छ। मम्मीले क्या यो दुध उम्लिँदैन भन्नु होइन, जति आगो लाग्यो नि उम्लिँदैन अरे क्या, डाडु यसरी राखेपछि उम्लिन्छ कि उम्लिँदैन म त्यही हेरेको छु है। ल भन्नु उम्लिन्छ कि उम्लिँदैन?
उम्लिन्छ होला।
मैले नि उम्लिन्छ भने उम्लेन क्या, म आगो लगाएर बसिरहेको छु, उम्लेन क्या।
के रे उम्लेर कहिले पनि जाँदैन। डाडु त्यहाँ राखेर त्यही युट्युबमा हेरेर मैले त्यही गर्ने गरेको छु।
के भने हो? अँ युट्युबमै हेरेको छु क्या, यस्तो बाठा नि हो र।
डाडु तान्दिनँ, डाडु तानेपछि जान्छ,
म अहिले आगो लगाइरहेको छु, अझै पनि विचार गर्दैछु।
अनि जाँदैन, कहिले जाँदैन।
मम्मीले पनि युट्युब हेर्छन् नि त, आजभोलि त सबैजना युट्युब हेर्ने अनेक थरी। यतिमै रोकिरहेको छ।
डाडु तान्ने बित्तिकै
आगो अलिक ठुलो बनाऊँ त, ले त दाउरा ले त भाइ। ल मेरो जेठियामा आउनुभयो है। अनि जेठियामा तपाईँलाई मैले बाइक चलाएको भिडियो कस्तो लाग्छ त?
राम्रो लाग्यो नि।
राम्रो? अहिले एकछिन देखाउँछु तपाईँलाई म त्यहाँ फोन है। अनि के भन्नु मलाई भन्नु नि त नि।
आएर बस्ने होइन, कुद्या कुदै यही छतै।
कुदियाको कुदै गर्छ है। अनि आएर बसेर चाहिँ अनि मेरो भिडियो कसले बनाइन्छ त बुढी?
यही
लाइट बाल्यो हो क्या मुख हेर्नुलाई त।
यता त्यता लाइट बालेको मुख हेर्नलाई। यता मसँग गफ गर्नु न बुढी।
अब त्यस्तो अनेक रङ रङको कुरा आउने यस्तो बात आयो प्लेट, यस्तो अनेक थरी थरी आयो क्या बोल्नलाई।
हजुर
यो जात मोबाइल।
मोबाइल हो, मोबाइल मोबाइल। अनि के अरे अब चाहिँ कोही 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 बेला बेलुका फुर्सद भयो भने आमालाई सुस्मिताको भिडियो माइलीको भिडियो देखाइदियो भन्नु है, है।
ल ल ल ल
अनि हेर्नु है त बुढी।
ल हेर,
अहिले मैले देखाएको मेरो भिडियो कस्तो लाग्यो बाइक चलाएको?
अहिले खासै छ त्यस्तै हेर, रङ रङका निस्किएको, जता गयो उतैको निकाले, जहाँ गयो उतैको,
जता गयो त्यतै, जहाँ गयो त्यहीँको खिच्दै राख्दै गर्ने हो नि त बुढी।
जम्मै जता गयो उतैको निस्क्यो। अब जहाँ पनि पुगेको छ। अब के बानी भयो अब त कहीँ एउटा बाउन पनि हुँदैन, जता गए पनि।
ए बम भने बमेट भन्नु खोज्छ हुन्छ नि।
म के गर्ने,
मलाई पनि गाडी चढ्यो भने त बाइकमा चाहिँ हुँदैन क्या।
म के गर्ने, बाइकमा मलाई हुँदैन। म एकपल्ट
कहाँ जानु म लैजान्छु नि।
काठमाडौँ जान्छु भनेको त्यो आमै भाटा दाइ आएपछि जाम्ला भनेको, खै बुढी भएको छ क्या, सासु बुढी भएको
कुन आबेबाट? ए अनि दाइ आएपछि जाने, म लैदिइहाल्छु नि त। जाने भए जाने हो,
कहिले अब म यहाँ छु, तिमी वहाँ छेउ
म पर्सि जान्छु नि त काठमाडौँ।
कहाँ? अब दाइ यहाँ बसिदिने मान्छे छैन, जेठोको हाल्दै हुँदैन, तिनीहरू बुवा भाउजू नआइकन कामै चल्दैन।
म अस्ति क्या मुस्ताङ गएको थिएँ, चारवटा बाघले झन्डै नखाएको मलाई।
अब नि त एकैचोटि जम्मा भएर त।
पहिलाचोटि त एउटा साइडमा थियो, साइडबाट तल झऱ्यो होइन, अनि सिधै डराएर यतापट्टि लुकेर यतापट्टि अगाडि नै रहेछ एउटा माउ।
आमा हो,
अनि त्यसपछि दुईवटा पत्ता साइड साइडमा पनि
छ्या, त्यस्तो हुन्छ अब नि त, साथै हुँदैन।
उडायो नि।
एक्लै आयो, एक्लै थियो।
अर्को एकजना साथी पनि थियो। हामी चाहिँ अहिले राति राति मामु घर जान लागेको छौँ है। मम्मीलाई मम्मी मामु घरको आमालाई भेट्न नि मन लागिरहेको छ अरे, अनि नगएको पनि धेरै भइसक्यो नि त। अनि यहाँबाट नि किन ढिलो निस्क्या जस्तो लाग्ला होइन। यहाँ चाहिँ मम्मीले बाख्रा पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ। अनि तिनीहरू सबैलाई व्यवस्था मिलाउँदा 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 यति भयो। अनि यति गरेर भोलि एकछिन एकछिन धेरै बेर बस्न पाउँछु भनेर त्यति दुःख गरिराख्नु भयो। मम्मी पनि रेडी हुँदै हुनुहुन्छ है। म देखाउँछु त मम्मीलाई। मम्मी रेडी हो? म हो, म मेरो
म रेडी हुन्छु अब।
रेडी हुन लाग्नु हो। अब म माइती पुर्याइदिन्छु। माइती नलाने कोसेली खै त मम्मी?
कोसेली हाल्छ।
ल कोसेली सोसेली रेडी भइसक्यो। अब हामी राति राति आमा छोरी आज फर्स्ट टाइम होइन, अस्ति नै लगिदिएको थिएँ। अस्ति नै चाहिँ मेरो बाइकमा मम्मीलाई गाह्रो भएको थियो, त्यही भएर मैले यो बाइकमा लाँदैछु। यो बाइकमा सजिलो हुन्छ होला, आमा छोरीको दोस्रो हुन्छ होला, दोस्रो राइड। कस्तो जस्तो छिटो छिटो हिँडौँ कि बिस्तारै बिस्तारै हिँडौँ? छिटो छिटै जाने? मैले त बिस्तारै चलाएर तपाईँलाई गाह्रो हुन्छ भनेर छिटै जाने होइन त भनेपछि कुदा भन्न खोज्या माइत भनेपछि त ओ राँच्न हिँडिहाल्छु नि बुढी। हामी चाहिँ अहिले धादिङ बेसी आइसक्यौँ। अनि गोफुको घर छन् है आमा। आमा चिया खान लाग्नु हो। अनि फेरि आमालाई अहिले माथि पुर्याइदिनु पर्ने हुन्छ। अहिले मैले गोफुलाई केही पनि किनिदिएको थिएन। अहिले गोफु के किन्न जाँदैछ? के किन्ने गोफु?
Dairy milk.
हो डेरी मिल्क। कहाँ किन्ने? यता किन्ने अरे। ल मामा घर आइसक्यौँ है। यहाँ चाहिँ हजुरआमाले मेरो भिडियो हेरेर बसिरहनु भएको। के अरे हजुरआमा?
सेवारकै त्यही रुमाल तानेको खै अनुहार खोज्यो कि के हो के के थाहा।
नातिनीको बिहाको भिडियो हेरेर राम्रो छ?
राम्रो छ।
कसले हालेर रहेछ है?
तिमीले हाल्यो होला, राम्रो छ,
हो ए मैले हाले हो। ल हेर्नु राम्रो छ।
राम्रो हालेछौ बा, राम्रो हालेछ,
ल भ्याएर भन्नु है त।
राम्रो छ हिरो।
म त त्यसै आउनु।
अनि नातिनीको बिहा देखेर कस्तो खुसी लाग्यो लागेन?
किन नलाग्ने, त्यहाँ त कहीँ म आएको दिन
कहाँ अहिले मोबाइलमा देखाएँ होइन?
हो, त्यहाँ बत्ती बल्यो भएर।
अनि बत्तीमा त मैले लाइट देखाउनलाई मात्रै देखाएको क्या। म यता हेरेर गफ
ए
त्यो
गर्नु त, गफ गर्नु, गफ गर्ने, हामीसँग गफ गर्ने हो।
टाउको दुखेर बाबु त्यहाँ त्यो उसमा चिसोले बटारेर गयो त्यो बाइकमा पनि।
गर्ने के लागेछ, छोरीहरू आयो, खुसी लागेछ, रमाइलो
त्यहाँ
नातिनी आएर लायो
लागेछ,
उसले एकछिन बस्यो त्यहाँ,
लागेन? नातिनी आएर
रमाइलो लागेछ,
चिया भन्नाले चिया त खाने, यसले चाहिँ
हो
खुसी लागेछ,
चिया यही दुध हालेर त्यहाँ खाएको दुध र
एकदम।
एकदम खुसी लागेछ छोरी नातिनी आएको।
हामी मामा घरमै बस्ने है। अनि मम्मी म आमा सुत्ने, आमा उतापट्टि हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, म यहाँ। अनि अहिले चाहिँ हामीलाई मामाले चिया पकाएर ल्याइदिइसक्नु भयो है।
एक एक कपी भाइले, ठुलो भाइले चिया पकाएर ल्यायो। मामु घरमा माइत नआएको 7 महिना जति भयो। अनि म पनि आमालाई भेट्नलाई जाम जाम लाग्यो।
के भन्नु छ त अनि? छोरीले छोरीले छोरीले
छोरी आमाको पारेर बाइकमा म पनि हिँड्दी लाग्यो
नै छोरीसँग बाइकमा आउनु पाउँदा एकदम खुसी हो नि मम्मी।
एकदम।
ओहो
त्योभन्दा खुसी अरू के हुने?
देख नि, आमाले गाली गर्दैन यसरी बाहिर हिँड्दा भन्नुहुन्छ होइन? मम्मी गाली गर्नुहुन्छ त?
गर्दिनँ, किन गर्ने गाली?
देखेँ नि गर्नु।
आमा छोरीले
बर के गाली गर्ने,
हजुरआमा त्यहाँ आउनुहुन्छ।
के गाली गर्ने बर गर्दै
गाली त गर्ने कुरै भएन नि। अनि आज आफूलाई पनि छोरी आए बेला पारेर म पनि आमा भेट्न जान्छु भनी अनि त्यहाँ अलि रात परेपछि घरबाट निस्क्यौँ आमा छोरी।
मौका परेर आएछ पर। अस्तिदेखि अहिले भनेको थिएँ छोरी आ भनेर
त्यहाँ मजै भयो, गफ गर्दै आइयो।
मजा भयो बाइकमा?
बाटोमा बाघ पनि आउँछ कि मम्मी पनि भन्दै थियो छोरी अस्ति आत्तिया रहेछ, अनि आउँछ बाघ त, बाघ नि आउँछ भनी भन्न त
तपाईँलाई पनि डर लागिरहेको थियो कि होइन?
डर त लाग्दैन मलाई चाहिँ, उसलाई चाहिँ लागेको रहेछ।
हजुरआमा होइन, अनि त्यो सुनखाननिर आइपुगेपछि त जति सक्छ कुदाउ कुदाउ अरे क्या, छिटो आउनलाई क्या।
तर मलाई डर त लागेको थिएन, तर रात परेपछि त बाघ त आउँथ्यो, जङ्गलकै बाटो छ अलिकति।
ल हस्, खानुभयो तपाईँले?
बाघ त आउने भइगयो नि बाघ त।
ल अब हामी चिया खान्छौँ। आजको लागि भिडियो यति नै, अब भोलि भेटौँला है त, अर्को भिडियोमा भेटौँला है त।
ल ल
ल बाई बाई सबैजनालाई, बाई भनिदिनु मम्मी।
ल ल बाई।